धरमरमा सरकार। कोरोना महामारीको तेस्रो लहर अर्थात् डेल्टा भेरिएन्ट नेपाली जनताको घरदैलोमा आइपुगेको समाचार प्रकाशित हुन थालेका छन्। सरकारका स्वास्थ्य अधिकारीहरू नै कोरोनाको यो डेल्टा लहर फौलादी हुने भविष्यवाणी गरिरहेका छन्। नेपालमा डेल्टा भेरिएन्टको प्रवेश भइसक्यो कि भएको छैन, यो कुरा यकिनका साथ भन्न हामी कहाँ परीक्षणको सुविधा छैन। हरेक ससाना परीक्षणका लागि पनि भारतमा निर्भर रहनुपर्ने भएकोले पनि यस्तो भएको हो। सन्तोषको कुरा हो, भारतमा भए पनि कोरोना भाइरस परीक्षणको सुविधा छ हामी कहाँ। अलिकति डरलाग्दो कुरा पनि छ, डेल्टा भेरिएन्टले कोरोना विरुद्ध सुई लगाइसकेकाहरूलाई पनि आक्रमण गर्ने बताएका छन् विशेषज्ञहरूले। उनीहरूका अनुसार मानिसहरू डेल्टाको आक्रमणमा परे पनि कोरोना विरुद्ध सुई लगाएकाहरू सुरक्षित रहन्छन्। प्रतिगमनका विरुद्ध तथा संसदीय शासनको निरन्तरताका लागि सर्वोच्च अदालतबाट पुनर्स्थापित प्रतिनिधि सभाबाट चुनिएको प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले नेपालमा भ्याक्सिनको थुप्रो लगाएको छ। यी भ्याक्सिन कति पूर्ववर्ती ओली सरकारको आग्रहमा आएका हुन् र कति नयाँ देउवा सरकारको आग्रहमा आएका हुन्, यो थाहा पाइरहनु त्यति जरुरी छैन। सत्य यो हो, भ्याक्सिनको प्रवाह जारी छ। यी मध्ये कति अनुदानमा आएका हुन्, कति पैसा तिरेर किनिएका हुन् र कति सापटीका रूपमा प्राप्त भएका हुन्, त्यसको लेखाजोखा नराखेकै राम्रो होला। दुःखको कुरा, भ्याक्सिनको यत्रो प्रवाह हुँदा पनि जनताको पाखुरामा सहज ढङ्गले सुई लाग्न पाएको छैन। धक्कम धक्काको संस्कार नेपाली जनताले कहिल्यै छोड्ने भएनन्, न त सरकारले नै सिकाउने भयो। यति बेला कुनै पनि खोप सेन्टरमा जाने हो भने मानिसको हरिबिजोग देखिन्छ। सबै सुई लगाउन चाहन्छन्, तर आफ्नो पालो पर्खिन कोही तयार देखिँदैनन्। आजको मितिमा नेपालमा कोरोना भाइरसले 7,08,079 जना मानिसलाई गाँजेको छ। तीमध्ये 6,63,663 जनाले भाइरसबाट मुक्ति पाएका छन्। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 9,994 पुगेको छ, अर्थात् केही समयमा नै यो सङ्ख्या 10,000 भन्दा माथि जानेछ। निश्चय पनि यो सङ्ख्या सानो होइन। जनसङ्ख्याका हिसाबले निकै सानो हाम्रो देशमा कोरोनाको आक्रमण यसरी बढ्नु दुर्भाग्यपूर्ण हो। दक्षिण एसियामा हामी सबैभन्दा आक्रान्त बासिन्दा हौँ। यो कुराले हाम्रो सरकारको कान छेड्नुपर्ने हो, तर सरकारले यसलाई गम्भीरताका साथ लिएको छैन। हो, सरकारले खोपको थुप्रो जुटाएको छ, तर त्यो खोप सुरक्षित राख्ने सुविधा हामीसँग छैन। त्रिभुवन विमानस्थल र टेकु स्थित सरुवा रोग अस्पतालमा मात्रै त्यो सुविधा छ। यो स्थितिमा भण्डारणकै व्यवस्था हुन नसक्दा खोपको आयु छोटियो भने के गर्ने प्रश्न धेरै छन्। सरकार गठन भएको 3 साता नाघिसक्यो, तर यसले पूर्णता पाएको छैन। प्रधानमन्त्री देउवाले आफ्ना सहयोगी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्रीको कट्टु लगाइदिएका छन्। त्यसले श्रेष्ठको लाज ढाक्न सकेको छैन। महामारीको यो अवस्थामा उनी सरुवा बढुवाको चलखेलमा लागे। केही दिन अघि मात्र स्वास्थ्य मन्त्रालयको सहसचिवबाट वीर अस्पतालको कार्यकारी प्रमुखमा सरुवा भएका डाक्टर जागेश्वर गौतम आन्तरिक विवादमा तानिएपछि उनको फेरि सरुवा भयो। त्यसपछि जागेका जागेश्वरलाई प्रधानमन्त्री देउवाले आफै सुसार्नु मुसार्नु पर्यो। प्रधानमन्त्रीका सहयोगी नै यस्ता किसिमका परेपछि देशको प्रशासनिक दुर्दशा नभएर के हुने, यो कुरा भन्न अलिकति पनि हिचकिच्याउनु पर्दैन। कोरोनाको मामिलामा सरकारको संवेदनशीलता त्यति गम्भीर देखिएको छैन। प्रधानमन्त्रीलाई कोरोना भाइरसको अवस्था, उपत्यका बाहिरको स्थिति, लकडाउनले पूरा गरेको लक्ष्य, लकडाउनले पूरा गर्न नसकेको लक्ष्य जस्ता कुराको यथेष्ट जानकारी भएन। उनका पार्टीका कार्यकर्ताहरू महाधिवेशनमा कोरोना भाइरस सुईको उपयोगिताबारे सतर्क रहेका छैनन्। उनको प्रेस र जनसम्पर्कको शैली पूर्ववर्ती प्रधानमन्त्री खड्गप्रसाद ओलीको भन्दा अलिकति पनि कम छैन। मलाई शेरबहादुर देउवा मनपर्छ। हिजो आज सामाजिक सञ्जालमा देखिने यो वाक्यको अर्थ के हो? यो पटक प्रधानमन्त्री भएपछि उनले जनतालाई मनपर्ने काम के गरेका छन्? नेपालको राजनीतिमा नै योभन्दा अगाडि 4 पटक प्रधानमन्त्री हुँदा त्यस्तो के काम गरेका थिए जसलाई जनताले उनलाई यसकारण मन पराएको हुँ भन्ने अभिव्यक्ति दिउन्? यो प्रधानमन्त्रीको निजी कुरा हो। उनी कस्तो प्रचार रुचाउँछन्, उनका सिपाह सालारहरू कसरी उनको प्रोजेक्सन गर्न चाहन्छन्, सबै कुरा त्यसैमा भर पर्छ। बाहिर बसेका पर्यवेक्षकहरू के चर्चा गर्दैछन्, उनको शासनको रिभ्यू कसरी गर्दैछन्, यी कुरामा प्रधानमन्त्री देउवाले चासो दिए पनि हुन्छ, नदिए पनि हुन्छ। यो उनको खुसीको कुरा हो।
उनी जनताका प्यारा दुलारा प्रधानमन्त्री पनि होइनन्। जनताको आशा र अभिलाषाका हिसाबले उनी प्रधानमन्त्री भएका पनि होइनन्। आशा यति मात्रै हो, पूर्ववर्ती प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीभन्दा उनी कम अहंकारी छन्, कम धूर्त छन् र कम दम्बी छन्। प्रधानमन्त्रीका रूपमा देउवामा देश बनाउने त्यस्तो उत्कट अभिलाषा देखिएको छैन। आगामी चुनावसम्म लेखिर लेखिर सरकार हाँक्न पाए पनि पुगिगयो। हो, उनको यो अभिष्ट पक्कै देखिन्छ। पावरमा भएका बेला साटसुट पार्टीको महाधिवेशन गराएर सभापतिको आसनमा कब्जा जमाउन पाए जीवन सफल भइहाल्यो। त्यसमा पनि एमाले नेता माधव नेपालजी आफ्नै अल्झोमा छन्। 3 सातादेखि सरकार धर्मर धर्मरमा चल्नु राम्रो कुरा होइन, देशको लागि पनि र प्रधानमन्त्रीको व्यक्तिगत प्रतिष्ठाका लागि पनि।